काठमाडौँ टुर अहिले फुल टुर। ती सिंहदरबार जलाएको थियो नि जेनजी आन्दोलनमा, त्यो चाहिँ यही हो है गाइजहरू, तपाईँ हेर्न सक्नुहुन्छ होइन। धरारा धरारा गाइज, म यहाँ माथि चढ्नेवाला छु। न्युरो अस्पताल, वीर अस्पताल, यो एकदमै
अनि यो भयो रानी पोखरी, यो रानी पोखरी
छ। यो रानी पोखरी, रानी पोखरी, यता रानी पोखरी, उता। हामी कहाँ पस्यौँ त गाइज, हामी कहाँ पस्यौँ त हेर्न सक्नुहुन्छ खतरा भाइरल पुलमा छौँ। यो चाहिँ नेपालमा सबैभन्दा पहिला यो ओभरप्ले पुल चाहिँ उद्घाटन भएको थियो।
भुलाइदियो।
हेलो जो चाहिँ गाइज हामीले अचम्मै गऱ्यौँ, उद्योग गऱ्यौँ। बेलुकाको 11 बजे हामीले के गर्दैछौँ बेलुकाको 11 बजे, त्यो नि प्लेटमाथि चढेर होइन, हामी 11 बजे के गर्दैछौँ त भन्ने कुरा तपाईँहरूलाई म सबका सब सबका सब देखाउनेछु। र हाम्रो केटाहरू फेरि यो दुईजना हुनुहुन्छ अगाडि पछाडि अगाडि, हामी केटाहरू हालेर चाहिँ हिँड्छौँ हामी।
एकदमै एकदमै।
त्यस्तो हामी
ओए माया गरिदिनु भयो, माया गरिदिनु भयो साथीहरू।
रातिको 11 बजे भ्लग स्टार्ट गर्ने भनेपछि हामी काठमाडौँ भ्लगै खाने पऱ्यौँ।
हात जाडो भयो, हात
होइन, कतिको स्पिडमा ल्याएको थियो त्यहाँ त, अनि उडेर आयो त।
होइन, यो बाइक आफै उड्छ क्या बेला बेला।
ल एक्सपल्स दिउँसो त यहाँ त जामले यति खचाखच हुन्छ कि राति त मजा आउँछ।
जिल्ला पर्छ, हजुर काठमाडौँ जिल्ला पऱ्यो है।
यहाँदेखि काठमाडौँ जिल्ला उता। ए
अनि यहाँनिर अस्ति हेर्नु जलाएको कान्तिपुरको भवन यहीँ छ, कान्तिपुरको भवन यहाँनिर छ, त्यो जलाएको
हो हो
जलाएको यहाँनिर हो त्यो भवन, कान्तिपुरको भवन यही हो।
ए ए हामी आज काठमाडौँ फुल टुर गर्नेछौँ। रातिको 12 बजे निस्केछ भेट, काठमाडौँ भ्याली जति हामी फुल टुर गर्ने हो आज हाम्रो त्यो प्लानिङ छ।
राति काठमाडौँमा के हुन्छ तपाईँहरूले त्यो पनि देख्न पाउनुहुनेछ। राति हिँड्दाखेरि के के कुरामा सजग रहनुपर्छ त्यो पनि हामी जानकारी गर्नेछौँ।
हो त्यो कुराहरू पनि भरे तपाईँहरूलाई हामी जानकारी दिनेछौँ, के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू। र यो चाहिँ जाडोबाट बाँच्नुको लागि एकदमै टोपी सोपी मास्क लाउनु होला। यो चाहिँ एकदम जाडो छ, त्यो जाडो भन्दा पनि यो गिद्धे माथि सर्प सिजुमा बसिरहेको जस्तो फिल भइरहेको छ क्या मलाई चाहिँ यो बाइकको हावाले गर्दा।
अहिले चाहिँ हामी त्रिपुरेश्वर आइपुगेका छौँ। त्रिपुरेश्वर
कुलेश्वर, त्यहाँ त्रिपुरेश्वर,
त्रिपुरेश्वर यहाँ चाहिँ पासपोर्टहरू बनाउनु अलिक पर्ने भयो,
पासपोर्ट पनि बनाउँछ। यहाँ दशरथ रङ्गशाला नि छ होइन?
त्यही भयो।
दशरथ रङ्गशाला यहाँनिर छ। यहाँ चाहिँ ठुलो म्याच छ, नेपालको सबैभन्दा ठुलो स्टेडियम भनेको यही हो, यो दशरथ रङ्गशाला।
हजुर,
गेमहरू हुन्छ।
यो पछाडि अब हामी टुँडिखेल पुग्नु लाग्यौँ होइन। टुँडिखेल र पार्कहरू
ओ
दशरथ धारा होइन, अब यहाँ पुग्नु लागिरहेछौँ मित्रहरू।
अब्बा, हामी पुग्न लागिरहेछौँ, छुट्टै मजा आउँछ।
माया गरिदिनु होला, माया गरिदिनु होला, मायाको आवश्यकता छ।
एउटा दुईवटा मात्रै गाडी झाम्मा झाम्मा उत्रिरहेछ नाइटमा।
हो एकदमै।
अनि यहाँ रुखहरू हेर्न सक्नुहुन्छ, मजाले छेउछेउमा रुखहरू। काठमाडौँ टुर अहिले फुल टुर। काठमाडौँ भोलि त शनिबार हो, अनि रेस आज रातभरि घुम्ने, शनिबारको दिन सुत्ने झ्याम्मै
त्यस्तो छ प्लानिङ
10 बजीसम्म। अनि हामीलाई त के को टेन्सन त, त्यो रातभरि काठमाडौँ हाम्रै हो, कसले के गर्छ र होइन।
एकदम एकदमै।
गल्ती गर्दैनौँ हामी चाहिँ, मान्छे फेरि न्यु खोजेर आयो भने त यहाँ 6-7 जान्छौँ नि फेरि।
हो हो, यतापट्टि धरारा धरारा यतापट्टि धरारा
ओ धरारा, ओइ धरारा यहाँनिर छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले, धरारा यहाँनिर। ल धरारा धरारा गाइज, म यहाँ माथि चढ्नेवाला छु। अनि हान्यो ओहो छैन यता न्युरो। ए हो रहेछ। मोटर गुडाउँदै राष्ट्रिय ट्रमा सेन्टर, राष्ट्रिय वीर अस्पताल, वीर अस्पताल यो एकदमै यता रत्न पार्क हो।
एकदमै। हजुर, अलिकति विदेशी खालको बनेको छ यो ठाउँ चाहिँ।
ए
अहिले पनि सब तलतिर गयो भनेदेखि
यता छ, यता छ, यता छ। राति राति पुगिरहेछौँ हामी,
अनि यो भयो रानी पोखरी, यो रानी पोखरी।
गइरहेछ। यो रानी पोखरी, रानी पोखरी, यता रानी पोखरी, उता हामी सबै देखाउँदैछौँ धेरै कुराहरू होइन।
अब हामी यहाँदेखि दरबारमा बसिहाल्छौँ। दरबारमा अब हामी सिधै जान्छौँ, सिधै बाटो गएपछि चाहिँ हामी सँगै जान्छौँ। अब तपाईँहरूको हाम्रो विषय राष्ट्रिय हो आज तपाईँलाई देखाउने।
ल
अब दरबार यता गयो भने यता गयो भने चाहिँ ठमेल पुगिन्छ, यता गयो भने दरबार भयो। अनि अब यो नेपालको एउटा पर्यटकको हब भनौँ न, फेरि चिनिने ठाउँ चाहिँ यो गाउँपालिका छ। हामी पनि त्यहाँ जाँदैछौँ।
ए हो,
हाम्रो देशको गौरव गर्नु
हामी जाँदैछौँ, हामी जाँदैछौँ।
भनेर
सो केटाहरू अहिले पछाडि नै छ हाम्रो होइन।
एकदमै
मगहरू एकदमै यहाँको फेमस मगहरू पनि हामी बाहिरबाट देखायौँ, धराएर पनि देखायौँ,
हजुर हजुर,
भित्र भेटेर पनि देखाउँला।
हामी निकै जाडोमा पनि तपाईँहरू देखाउनुलाई नै भिडियो बनाउनु हामी आइरहेछौँ। यो जाडोको कुरा बुझेर हजुरले लाइक सब्सक्राइब त्यसो गरिदिनु होला, माया गरिदिनु होला है।
जाडोमा पनि।
किनभने जाडोमा भिडियो बनाउनु भनेको चाहिँ निकै गाह्रो हुन्छ यही त। अब त्यस्तो छ।
यो एरियामा चाहिँ अहिले पनि जाम भइरहेछ क्या, किनकि यो ठमेल एरिया हो गाइस, ठमेल एरिया।
यो चाहिँ नेपालको एउटा पर्यटन हब नै भनौँ न, फेरि चिन्ने ठाउँ। अब यहाँ राम्रो मान्छे पनि आएको हुन्छन्, नराम्रो मान्छे पनि आएको हुन्छन्, त्यस्तो खालको ठाउँ।
यो हिमालयन जावा चाहिँ विदेशमा पनि छ होइन, यहाँ पनि रहेछ यो हिमालयन जावा कफी। यसको ब्रान्डहरू चाहिँ धेरै ठाउँमा रहेछ।
हजुर,
त यो हिमालयन जावा कफी भन्ने बित्तिकै त हिमालयन त नेपाली भाषा भयो नि त। यहाँ त यस्तो हुदो रहेछ हरियाली, फेरि हरियाली जहाँ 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 तपाईँहरूले हरियाली देख्छु म त्यहाँ त्यहाँ चाहिँ फोकस गर्छु है जग्गा जहाँ छ है। हरियाली भन्ने बित्तिकै बुझ्नुभयो नि तपाईँहरूले होइन, सबका सब देखाउँछु ल।
म चाहिँ हामी
यहाँ रातिको 12 बजे नि हेर्नु त यहाँ मान्छे त्यो के अरे।
एकदमै हरियाली
हामी आज एलओडी क्लबतिर पनि जानेछौँ।
एकदमै।
एलओडी चाहिँ वर्ल्डकै टप 10मा पर्ने क्लब हो, तपाईँहरूले गुगलमा सर्च गर्न सक्नुहुन्छ होइन।
अहिले टप 45 44मा छ
टप कतिमा छ अरे अहिले?
44।
ए 44 पनि पुग्यो।
हजुर,
ए टप 10मा भनिरहेको थिएँ त होइन। ए ल यस्तो छ हाम्रो। घुमाउन मलाई ठमेल बजार ट्याक्सी चलाउँदै।
अहिले बदलाउने ओ
पहिला पनि आएको छु है म यो साइडमा त, पहिला पनि आएको ठमेल साइडमा त हामी घुम्न आएको थियौँ पहिला पनि होइन।
चकाचकै छ धेरै आइसकेको छौँ। आज चाहिँ भलक भन्दैछ फर्स्टचोटि।
यहाँनिर चाहिँ यस्तो छ, नाइट हन्टिङ भने जस्तै हामीले नाइट यात्रा गरेको छ, नाइट ट्राभल। यो रिक्साहरू यो चाहिँ विदेशी बोक्ने होला यो रिक्साहरू।
हजुर, मान्छे
हामी बिचमा छौँ, एउटा गाडीले हामीलाई छेकिरहेछ, त्यहाँ मान्छे कुदिरहेछ। Guest house new white lotus होइन, यस्तो छ यी। प्रायः जसो यहाँ चाहिँ अरू विदेशी पनि देखिरहेको छु, इन्डियनहरू पनि देखिरहेको छु मैले यहाँ।
इन्डियनहरू विदेशीहरू यता नै हुन्छ,
बारहरू यहाँ चाहिँ खतरा खतरा बारहरू पाउँछ क्या, क्लबहरू। तर सबैभन्दा यो ठमेलमा पनि एलओडी क्लब पनि हो, अनि
अरू पनि धेरै छ।
अरू पनि बारहरू छ, तर नाम चलेको चाहिँ एलओडी हो।
हजुर,
एलओडी क्लबहरू त्यहाँ छ। हो त्यो ऊहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन।
हजुर, म भेटाउने भयो यहाँ
बुझ्नुभयो नि,
कुरा बुझ्नु हो, कुरा बुझ्नु।
बुझौँ कुरा बुझौँ। यहाँ हामी मजाको गाजु स्विट होटेल यहाँ खतरा छ होइन।
उतापट्टि एलओडी
ल हेर्न सक्नुहुन्छ होइन, एलओडी क्लब। यो बेलुकाको 1 बजी चाहिँ यहाँभित्र आइपुगेका छौँ होइन।
हेर्न सक्नुहुन्छ यो चाहिँ बेलुकाको 1 बजी। यो सब क्लब आएको मान्छेहरूको बाइक पार्किङ हो क्या। यो क्लब आएको छन् सब, हेर्न सक्नुहुन्छ यहाँ क्लब बै क्लब सबका सब होइन। यस्तो छ।
कहाँ हजुरहरूलाई देखे जस्तो लाग्दैछ हजुर।
हामी पनि यतै घुम्न आएको, घुम्नु आउनु भएको रहेछ। तपाईँ त चाइनिज जस्तो देख्छु।
त्यही त हजुर, बोर्डरतिर पर्छ, तर देखे देखे जस्तो लाग्यो क्या यसो।
चाइनिज भाषा
त्योभन्दा नि जुत्तातिर फोन गरौँ न, त्यो जुत्ता चाहिँ लगाएर त्यस्तो गरेर कुरा गर्नुहुन्छ कि उहाँले।
ए
जुत्ताको कमाल हो क्या यस्तो बोली चाहिँ नि।
रहेछ।
जुत्ता हेर्नु नि त्यहाँ जुत्ता 2 करोडको जुत्ता लगाएर अनि यति यति त बोल्नु पऱ्यो नि।
ओहो, 2 करोडको
म घरमा फोन गरिदिन्छु, म फ्रीमा घुमाइदिइहाल्छु।
एलओडी।
हामी एलओडी
एलओडी। हामी जाँदैछौँ कहाँ?
एलओडीको बाहिरपट्टि छौँ।
बाहिरपट्टि होइन, यो बाहिर एरिया। ल डान्स बार, अब हामी यहाँ पनि डान्स गर्न हिँड्छौँ कि क्या हो? यो चाहिँ डान्स बार हो क्या होइन। राति हेर्न सक्नुहुन्छ यस्तो छ। हामी कुना कप्चा आज घुम्नेछौँ यहाँको सब ठाउँ हामी घुमेर तपाईँहरूलाई देखाउनेछौँ। के छ खबर केटो आन्टी लभर भन्ने हुन्छ नि होइन। ए कुकुरहरू पनि ठमेल घुम्न आएको, ओ ठमेल घुम्न आएको केटा। मान्छे मात्रै होइन, कुकुर पनि ठमेल घुम्न आउँदो रहेछ राति राति। हेर्न सक्नुहुन्छ, अब अघि भिडियो मैले लिइसकेँ होइन। त्यस्तो छ। धेरै धेरै उयोमा गइसक्यौँ त। रातको 1 बजे हामी ठमेलमा रमाइलो गर्दैछौँ होइन। एलओडी गुरु क्लबमा गएर मस्त डान्स हान्ने हो, ड्याङ त्यो ड्याङ अब गएर हामीले। हो यो त, अनि यो त नेपाली होइन त, कहाँबाट आयो?
अफ्रिकन
अफ्रिका। यार ग्रिनहरू यहाँ पुरै यस्तो छ होइन। यो चाहिँ राति हो नि त, राति अनि पुरै पुरै
त्रिसला छ नि, त्रिसला पनि खतरा हो नि त है नेपालमा। ए त्रिसला भेटिन्छ। अनि यसको यतापट्टि केटी छ, देखाउन म।
रातिको बेलामा ठमेल बजार ट्याक्सी चलाउँदै लैजाउँला ठमेल बजार ट्याक्सी चलाउँदै हिँड्नुला जो बतियार। हामी कहाँ पस्यौँ त गाइस, हामी कहाँ पस्यौँ त हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। हामी आज चाहिँ 2 करोड खर्च गर्दैछ, 2 करोड। यहाँ चाहिँ पुरै रमाइलो गरिरहेछन् होइन। यहाँ हामी एकदम टपमा छौँ अहिले, टपमा। म चाहिँ टपमा छु। खतरा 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 खतरा। हाम्रो यस्तो यहाँ चाहिँ होइन सबै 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 आफ्ना आफ्नै तालमा रमाइलो गर्दैछन्, रमाइलो गर्दैछन्। म आफ्नै तालमा, हाम्रो केटाहरू सब सब आफ्नै तालमा छन्। हामीले आज गर्नु गऱ्यौँ गाइस, गर्नु गऱ्यौँ होइन। खतरा खतरा नै भयो, डेन्जरै भयो।
अब
फायर क्लब, ल फायर क्लबमा हामी फेरि दिनमा 5वटा क्लब घुम्ने मान्छे हो हामी। एकै दिनमा 5वटा क्लब घुमिदिने मान्छे हो क्या हामी। सबका सब फायर क्लब, फायर क्लब। यो चाहिँ नाइट ड्युटी सकेर रमाइलो गरेर सबैजना फर्किँदै हुनुहुन्छ यहाँ, सबैजना हुनुहुन्छ यहाँ होइन। टक्कै यहाँबाट सर्ट पारेर अब कता निस्किनुहुन्छ? हामी ठिक छौँ नि? ल होइन हौ, यहाँ त उ गर्न आएको हौ। ल यस्तो 5 घन्टा भइसक्यो ठमेलमा घुमेको होइन। 2-3टा क्लबमा पसिसक्यौँ, आउटमा छौँ थोरै थोरै। म मेरो रिङ्गटे पनि घुमेको छ मेरो। र राति यस्तै म त धेरै खाएको होइन, 5 बोतल मात्रै खाएको, रिङ्गटा चल्यो। म ढल्न लागेँ त आज, बोकेर लानुपर्छ जस्तो छ
हामीले यहाँ हामी छौँ यहाँ उहाँको लागि।
मलाई चाहिँ आज बोकेर लानुपर्छ होला जस्तो लाग्छ त मलाई चाहिँ।
त्यसले गर्दा हामीले त्यो गर्नु गरिरहेको छौँ।
रिङ्गटा चलेर चाहिँ मलाई 5वटा खाइसक्यो।
दुईवटा रहनु छ उहाँले सिद्धान्त
अनि हामी अहिले चाहिँ भिडभाडबाट निस्केर बाहिर आएको छौँ। यहाँ चाहिँ हल्का सुनसान छ भनौँ न। अनि तपाईँहरूलाई आज काठमाडौँको ठमेलको लाइफ स्टाइल देखाएँ होइन, काठमाडौँको ठमेलको हरेक कुनाको स्टाइलहरू देखाएँ। हामी यसरी कुदिरहेछौँ तपाईँहरूको छाडमा छाड, छाडमा छाड चाहिँ यही देख्न थाना देख लिया ना होइन, देख लिया। यो ठमेलमा चाहिँ होइन विदेशीहरू पनि हुँदो रहेछ है। मैले चाइनिजहरू धेरै देखेँ, अनि अफ्रिकनहरू अनि अरू युरोपियन कन्ट्रीको मान्छेहरू पनि हुँदो रहेछ यो ठमेलभित्र चाहिँ क्या। विदेशीको अड्डा पनि रहेछ क्या यो ठाउँ चाहिँ, हेर्न सक्छौँ। जिलेली जिलेली झलला झलला स्वागतम। हामी ठमेलको 5वटा क्लब घुमेर चाहिँ, पसेर चाहिँ, नाचेर चाहिँ, खाएर चाहिँ हामी कहाँ जाँदैछौँ त फेरि नेक्स्ट?
हाम्रो साथीको त्यहाँ नयाँ बानेश्वरमा दोहोरी छ, भर्खर होटल गर्नुभएको, उहाँले पाउनु भएकोले गर्दा हामी त्यहाँ जाँदैछौँ अहिले चाहिँ।
हामी डान्स क्लबमा पस्यौँ। फेरि हामी दोहोरीमा जाँदैछौँ। दोहोरीमा, दोहोरी दोहोरी, हामी दोहोरीमा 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 डान्स क्लबबाट दोहोरीमा जाँदाखेरि अब कस्तो हुन्छ त होइन, अब थाहा हुन्छ। ती सिंह दरबार जलाएको थियो नि जेनजी आन्दोलनमा, त्यो चाहिँ यही हो है गाइजहरू, तपाईँ हेर्न सक्नुहुन्छ होइन। यो हामी यतापट्टिको भागमा छौँ, यो चाहिँ यस्तो छ यहाँ चाहिँ।
हजुर, हामी रातिको 3 बजीसम्म बस्यौँ ठमेलमा अनि फर्किँदैछौँ।
यो चाहिँ पुरै जलेको अहिले पनि रहेछ, अहिले पनि बनिसकेको छैन, माथि त्यो ऊहरू सबै जलेको रहेछ होइन।
एकदम
हाम्रो चाहिँ त्यस्तो हेर्न सक्नुहुन्छ, यही हो सिंहदरबार। सिंहदरबार अस्ति जलेको हेर्न सक्नुहुन्छ ब्याकमा। ल यस्तो छ होइन, यो चाहिँ एकदम यत्तिकै मात्रै गाडीको चाप भयो त खतरा हुन्थ्यो क्या, खतरा। खतरा अब यहाँनिर बोल्ने बित्तिकै हामीले चाहिँ ट्राफिकको नियम पालना गरिरहेको छौँ क्या। केटाहरूले
हामी अब
आज हामी भाइरल पुलमा छौँ। यो चाहिँ नेपालमा सबैभन्दा पहिला यो ओभरप्ले पुल चाहिँ उद्घाटन भएको थियो। त्यतिखेर एकदम खतरा चर्चित भएको थियो नि त, यही हो है भाइरल पुल होइन।
कता भन्नुभयो?
हामी चाहिँ क्लब छिरेर पनि फेरि दोहोरी छिर्न आँट्दैछौँ एकछिन। अब हामी त्यहाँ माथि जान्छौँ, हामी त्यहाँ जान्छौँ। फाइनली गाइस बिहानको 5 बज्यो, बेलुकाको 10 बजेबाट हिँडेको हामीहरू होइन, फुल इन्जोय गरियो र अब लाग्यो, अब लाग्यो गाइस, खतरा इन्जोय गरियो। तर हावाले मलाई बोल्न अलि दिइरहेको छैन र खतरा रमाइलो भयो भनौँ न, रमाइलो चाहिँ खतरा नै भयो गाइस। अहिले चाहिँ बिहानको 5 बज्यो, बेलुकाको 10 बजेबाट भनेपछि कति घन्टा हामी हिँड्यौँ त? यो के भयो, 2-3 जना अब दिउँसोको 12 बजीसम्म सुत्ने हो। हावा त